यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। म आज मूलत नेपाल सरकार लोक सेवा आयोगद्वारा लिइने शाखा अधिकृत पदको जुन प्रथम चरणको परीक्षा सफल भइसक्नुभएका प्रतिस्पर्धीहरूलाई हार्दिक बधाई पनि दिँदै र दोस्रो चरणको परीक्षा तयारीमा उपयोगी हुने गरी र कसरी अध्ययन गर्ने, विषयवस्तुहरू वा विषयगत प्रश्नपत्र तयारी गर्दा कसरी तयारी गर्ने भन्ने सम्बन्धमा आफ्नो जानकारीहरू राख्नेछु। आज मूलत विषयगत प्रश्नपत्र वा पाठ्यक्रमलाई तयारी गर्दा कसरी तयारी गर्ने, कसरी पढ्दाखेरि उपयुक्त हुन्छ र कसरी चाहिँ परीक्षामा लेख्दाखेरि चाहिँ आफू चाहिँ आफ्नो चाहिँ प्रस्तुति राम्रो हुन्छ भन्ने सम्बन्धमा म यहाँलाई केही टिप्सहरू दिन गइरहेको छु। कृपया मेरो यो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यहाँहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु भयो भने मेरा भिडियोहरू यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा जानेछन् र मेरो भिडियोहरू यहाँको इमेलमा सुरक्षित पनि रहनेछन्। त्यसका लागि यहाँहरूले मेरो यो पेजलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यति भन्दै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। शाखा अधिकृत वा अन्य जुनसुकै विषयको वा जुनसुकै विषयवस्तु को बारेमा जानकारी लिनको लागि वा प्रतिस्पर्धामा सफल हुनको लागि मूलत जुन वस्तुगत नभइकन विषयगत परीक्षामा यहाँहरू तयारी गर्नुभएको छ, उहाँहरूको लागि ख्याल गर्नुपर्ने सबभन्दा पहिलो कुरा भनेको पाठ्यक्रम। वस्तुगत भन्दा पनि अझै बढी विषयगत प्रतिस्पर्धामा तयारी गर्नको लागि यहाँहरूले पाठ्यक्रमलाई सर्वप्रथम एक नम्बरमा ध्यान दिनुपर्ने हुन्छ। जब यहाँहरूले पाठ्यक्रम जान्नुहुन्छ त्यसले धेरै कुराको फाइदा दिन्छ। जस्तै मूलत यदि यहाँहरूले पाठ्यक्रम जान्नुभयो भने पाठ्यक्रमले आफूलाई त्यो विषयवस्तु वा त्यो जुन लोकसेवाले प्रश्नहरू सोध्छ त्यो सोध्ने ट्र्याकबाट बाहिर जानुहुन्न अथवा ट्र्याकभित्रै रहनुहुन्छ। त्यस कारणले पाठ्यक्रमलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। दोस्रो फाइदा भनेको, अर्को महत्त्वपूर्ण फाइदा भनेको यहाँले पाठ्यक्रम जान्नुभयो भने कुनै एउटा टपिक्सको यहाँले तयारी गरिरहँदाखेरि त्यो टपिक्सको बारेमा जान्नुभयो भने त्यो टपिक्समा जानेका कुन कुन कुराहरू अन्य कुन कुन टपिक्समा पनि काम लाग्छन् भन्ने कुराहरू पनि यहाँहरूलाई चाहिँ थाहा हुन्छ। जस्तै सार्वजनिक सेवा प्रवाहको बारेमा म उदाहरणको रूपमा आज प्रस्तुत गर्न गइरहेको छु। सार्वजनिक सेवा प्रवाहको बारेमा यहाँहरूले जब जान्नुहुन्छ यसका विशेषता, यसका फाइदा, यसका समस्या, यसको अवधारणा हैन, यी कुराहरू जब यहाँहरूले जान्नुहुन्छ त्यसपछि यहाँहरूको पाठ्यक्रममा धेरै कुराहरू छन्। जस्तै सूचनाको हकका कुराहरू छन्, त्यस्तै अन्य चाहिँ थुप्रै कुराहरू छन्। यहाँहरूको पाठ्यक्रम मसँग छ यहाँ। त्यस्तै नागरिक चेतना, जनताका कर्तव्य र जिम्मेवारी, मानव अधिकार, त्यस्तै गरेर सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकता, पारदर्शिता र उत्तरदायित्व, सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्र, सार्वजनिक सेवा बडापत्र, विद्युतीय शासन लगायतका थुप्रै यहाँहरूको पाठ्यक्रममा रहेको छ। त्यो कुराहरूमा कसरी सार्वजनिक सेवा प्रवाहलाई जोड्न सकिन्छ भन्ने कुरा, अथवा सार्वजनिक सेवा प्रवाहका कुन कुन कुराहरू त्यहाँ पनि लगेर जोड्न सकिन्छ अथवा त्यताका कुन कुन कुराहरू सार्वजनिक सेवा प्रवाहमा ल्याएर जोड्न सकिन्छ भन्ने कुराहरू पनि यहाँहरूलाई ज्ञान हासिल हुन सक्छ। त्यस कारणले यहाँहरूले सबैभन्दा पहिला ध्यान दिनुपर्ने भनेको पाठ्यक्रम र त्यसको टपिक, कुनै टपिक जानिसके पछाडि त्यो टपिक अन्य टपिक्समा लगेर कसरी चाहिँ कनेक्ट गर्ने, कसरी जोड्ने भन्ने कुरा पनि यहाँहरूले पाठ्यक्रम जान्नुभयो भने त्यसले ठुलो सहयोग पुर्याउँदछ। त्यस कारणले यहाँहरूले पाठ्यक्रम जान्नुपर्छ भन्न खोजिएको हो। पाठ्यक्रम जानिसके पछाडि यहाँहरूले अर्को ख्याल गर्नुपर्ने कुरा, लोक सेवा आयोगको पाठ्यक्रममा आधारित रहेर बजारमा विभिन्न पुस्तकहरू पाइन्छन्। तीमध्ये कम्तीमा 2 र बढीमा 3वटासम्म पुस्तक हुँदा हुन्छ। यहाँहरूलाई 2 देखि 3वटा पुस्तकहरू यहाँहरूले खरिद गर्नुपर्ने हुन्छ। ती 2-3वटा पुस्तकहरू खरिद गरिसके पछाडि यहाँहरूले 2-3वटै पुस्तकहरू हेर्नुहुन्छ। हेर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा उपयोगी अथवा सबैभन्दा बढी यहाँले जुन लेखकको पुस्तक बुझ्नुहुन्छ त्यो लेखकको पुस्तकलाई यहाँले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ अथवा त्यसलाई चाहिँ एउटा मार्गदर्शक पुस्तकको रूपमा चाहिँ यहाँले बनाउनु हुनेछ। मूल गाइडको रूपमा त्यो रहनेछ र अरू सहायक गाइडको रूपमा रहनेछ। त्यति गरिसकेपछि यहाँहरूले जति कुराहरू त्यो मूल गाइडबाट बुझ्नुहुन्छ त्यो बाहेक थप कुराहरू बुझ्नको लागि र कुनै कुनै कुराहरू त्यही मूल गाइडबाट पनि यहाँहरूले नबुझ्न सक्नुहुन्छ। बुझ्नु भएन भने अरू सहायक पुस्तिकाहरूबाट पढ्नुभयो भने यहाँहरूले एउटा राइटरकोबाट एउटा कुरो बुझिन्छ भने अर्को राइटरकोबाट अर्को कुरा बुझिन्छ। त्यस कारणले अर्को राइटरको पनि पुस्तक हामीले पढ्नुपर्ने हुन्छ एउटा। र अर्को चाहिँ एउटै राइटरकोमा सबै कुराहरू नहुन सक्छ। त्यस कारणले एउटा राइटरकोमा मनपर्ने एउटा कुरा हुनसक्छ, अर्को राइटरकोमा मनपर्ने अर्को कुरा हुनसक्छ भने अर्को राइटरकोमा अझ अर्को कुनै कुरा जसको मनपर्ने हुन्छ। आफूलाई पढ्दाखेरि जुन कुरा एकदम आनन्द आउँछ अथवा अलिकति बढी बुझे जस्तो लाग्छ र बढी आफूलाई भित्र घत पर्ने भन्छ नि, घत पर्छ, त्यो कुरो चाहिँ यहाँहरूले चाहिँ जोड दिनुपर्ने।
हुन्छ। त्यो तिनवटै राइटरको मनपर्ने पक्षहरू एकै ठाउँमा जोड दिने र त्यसलाई चाहिँ मर्ज गरेर पनि जान्नुपर्ने हुन्छ। किनभने मर्ज गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा के छ भने यहाँहरूले त्यो शब्द वा भाव पनि नदोहोरिने गरी र सिलसिला पनि मिल्ने गरी ठ्याक्क लयबद्ध क्रमबद्ध हुने गरी आफूले वाक्य मर्ज गर्न जान्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने यहाँहरूको आफ्नै भाषामा ढालिएको एउटा महत्त्वपूर्ण परिभाषा पनि तयार हुन्छ र एउटा चाहिँ आफूले चाहिँ एउटा पाठ्यक्रम पनि अथवा विषयवस्तु पनि कन्टेन्ट पनि त्यही अनुसारको तयार हुन सक्छ। त्यस कारणले दुई तिनवटा राइटरको पुस्तक हेर्ने र त्यसबाट चाहिँ मर्ज गर्न पनि जान्नुपर्ने हुन्छ। त्यो पनि लोकसेवा आयोग तयारी गर्दा विशेष ख्याल गर्नुपर्ने कुरा हो। तत्पश्चात अब हामीले ख्याल गर्नुपर्ने भनेको जुनसुकै विषयवस्तुको पनि पाठ्यक्रममा रहेको कन्टेन्ट हुन्छ त्यसमा चाहिँ सबैभन्दा बढी यहाँले ख्याल गर्नुपर्ने भनेको त्यसको चाहिँ परिभाषा नै हो। परिभाषाको लागि यहाँले हतारिनु हुँदैन। परिभाषा जान्नको लागि मैले बुझिनँ, झट्टै बुझिनँ, जानिनँ भन्ने हिसाबले फेरि त्यसका परिभाषै नबुझिकन यहाँले महत्त्व, फाइदा, बेफाइदा, समस्या समाधानको उपायतिर जानुभयो भने त्यसले त्यति राम्रो नतिजा दिन सक्दैन। त्यस कारणले बरु महत्त्व, फाइदा, बेफाइदालाई कम ध्यान दिने, तर परिभाषाको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ। परिभाषा, त्यसको अवधारणालाई बुझियो भने हामीले त्यसका महत्त्व, फाइदा, बेफाइदा, विशेषता, समस्या समाधानका उपाय धेरै कुराहरू लेख्न सकिन्छ। त्यस कारणले सबैभन्दा पहिला ख्याल गर्नुपर्ने भनेको कन्सेप्ट नै हो। त्यसको त्यो भनेको के हो भन्ने कुरा नै जान्नुपर्ने हुन्छ, त्यसको अर्थ नै जान्नुपर्ने हुन्छ, त्यसको विकासक्रम नै जान्नुपर्ने हुन्छ। त्यस कारणले परिभाषा र अवधारणा जब यहाँहरूले जान्नुहुन्छ त्यसको वास्तविक भित्री मर्म के हो, त्यसको विषयवस्तुको अर्थ के हो भन्ने जब जान्नुहुन्छ, त्यस तत्पश्चात यहाँले विशेषता पनि जान्नुहुन्छ, उद्देश्य पनि जान्नुहुन्छ, महत्त्व, फाइदा, बेफाइदा, समस्या समाधानको उपाय धेरै कुराहरू जानिन्छ। त्यस कारणले परिभाषालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। परिभाषा राम्रोसँग बुझिसके पछाडि मात्रै बल्ल अब यहाँले उद्देश्य पनि, विशेषता पनि, महत्त्व पनि, फाइदा बेफाइदा सबै कुरा राम्रोसँग बुझ्न सक्नुहुन्छ र आफूलाई भित्र इन्टरनलाइज गर्न पनि सक्नुहुन्छ। त्यस कारणले परिभाषा र त्यसको अवधारणालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। परिभाषा र त्यसको अवधारणालाई यहाँहरूले विशेष ख्याल गरेर जानिसके पश्चात अब यहाँहरूले चाहिँ अब परीक्षामा लेख्ने बेलामा कसरी सुरु गर्ने भन्ने कुरामा धेरैजना अल्मलिनुहुन्छ। त्यस कारणले त्यो नअल्मलिनको लागि यहाँहरूले परिभाषा पढ्ने क्रममा दुई तिनवटा राइटरको मर्ज गर्ने क्रममा यहाँहरूले चाहिँ आफ्नो भाषामा ढाल्ने, परिभाषालाई आफ्नो भाषामा ढाल्ने, आफूले इन्टरनलाइज गरेर परिभाषा दिन सक्नुभयो भने त्यो सबैभन्दा उपयुक्त हुन्छ। त्यस कारणले त्यो भनेको के हो भन्ने कुरामा कसरी सुरु गर्ने भन्ने सम्बन्धमा यहाँहरूले आफ्नो एउटा परिभाषा बनाउनु पर्ने हुन्छ। जस्तै सार्वजनिक सेवा प्रवाह भनियो, अब सार्वजनिक सेवा प्रवाहको परिभाषा कसरी सुरु गर्ने भन्ने कुरा तपाईँले अब एउटा राइटरकोमा हेर्नुहुन्छ एउटा भेट्नुहुन्छ, अर्कोमा अर्को भेट्नुहुन्छ र राइटरकोमा हुबहु लेख्नुभन्दा पनि आफ्नो भाषामा लेख्नुभयो भने त्यो सबैभन्दा इफेक्टिभ हुन्छ। अब कसरी गर्ने त भन्दाखेरि पहिला त सार्वजनिक सेवा प्रवाह भनेको के हो त्यसको अर्थ मर्म बुझ्नु पर्यो। त्यो अर्थ र मर्म बुझिसकियो भने हामीले सार्वजनिक सेवा प्रवाहको परिभाषा लेख्न सक्छौँ। त्यसको लागि हामीले दिमागमै पहिले चाहिँ माइन्डसेट गर्नुपर्ने हुन्छ, मैले यसरी म सुरु गर्छु भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्ने। जस्तै सार्वजनिक सेवा भन्ने बित्तिकै यो निजी संस्थाले दिने सेवा होइन भन्ने पनि यहाँले बुझ्नु पर्यो, कन्सेप्ट क्लियर हुनु पर्यो। अब त्यस पश्चात हामीलाई परिभाषा गर्न गाह्रो छैन। जस्तै सरकारद्वारा प्रदान गरिने सेवा नै सार्वजनिक सेवा हो, अथवा राज्यद्वारा प्रदान गरिने सेवा नै सार्वजनिक सेवा हो, अथवा सार्वजनिक रूपमा प्रदान गरिने सेवा नै सार्वजनिक सेवा हो। जसरी सुरु गर्न सक्नुहुन्छ सार्वजनिक सेवा हो। अब सार्वजनिक सेवा प्रवाह भनेको भनेपछि यस्तो सेवाको प्रवाह नै सार्वजनिक सेवा प्रवाह हो भनेर भन्न सुरु गर्न पनि सकिन्छ। भनेपछि सरकारद्वारा प्रदान गरिने अथवा सार्वजनिक रूपमा प्रदान गरिने सेवा नै सार्वजनिक सेवा प्रवाह हो, यस्तो सार्वजनिक सेवा हो, यस्तो सार्वजनिक सेवाको उपयुक्त र प्रभावकारी रूपले प्रवाह गर्ने प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह हो भनेर हामीले सुरु गर्न सकिन्छ। यसरी सुरु गरियो भने सरल तरिकाले अगाडि पनि बढ्यो। अब त्यस पश्चात अब हामीले यदि अवधारणा मागेको छ भने अब अवधारणामा के के राख्न मिल्छ, के के मिल्दैन, अथवा अवधारणा भन्ने चाहिँ के के लेख्ने भन्ने कुरा पनि कतिजना चाहिँ कन्फ्युज भएको पाइएको छ। अवधारणा भन्यो भने सुरुमा हामीले यसरी नै एउटा लाइन त्यसको अर्थ लेख्ने, त्यस पश्चात त्यसको उत्पत्ति के हो, उत्पत्ति कहिले भएको, त्यसको सुरुवात कसरी आयो भन्ने कुरा, र त्यसपछि त्यसको विकासक्रम क्रमशः कसरी चाहिँ विकासक्रम हुँदै आयो र अहिलेको अवस्था के छ, यति कुराहरू चाहिँ अवधारणाभित्र रहन्छ। अर्थ, परिभाषा, उत्पत्ति, विकासक्रम र अहिलेको अवस्था, यति कुराहरू अवधारणाभित्र हामीले राख्नुपर्ने हुन्छ। यति राखेपछि बल्ल त्यो अवधारणा भनेको चिज पूर्ण हुन्छ। जस्तै सार्वजनिक सेवा प्रवाहकै कुरा गरौँ। सार्वजनिक रूपमा प्रदान गरिने सेवा सार्वजनिक सेवा हो, यसको प्रवाह नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवाको प्रवाहको अवधारणा सन् 1980को दशकमा सार्वजनिक सेवालाई प्रभावकारी, सरल, सहज र मितव्ययी बनाउने उद्देश्यले सन् 1980को दशकमा सुरु भएको भनेर सुरु गर्न सकियो। त्यसपछि बेलायतमा तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले सन् 1982मा नेक्स्ट स्टेप एजेन्सीको थालनी गरी कर्मचारी तन्त्रलाई जनताप्रति उत्तरदायी बनाई प्रशासनिक खर्च घटाउने तर उत्पादकत्व र सेवाको प्रभावकारिता बढाउने लक्ष्यसहित यो चाहिँ अगाडि बढेको पाइन्छ भन्न पनि यहाँहरूले सक्नुहुन्छ। जस्तै अब मैले फेरि पनि भन्छु, सन् 1980 को दशकमा सार्वजनिक सेवालाई प्रभावकारी, सरल र नागरिक केन्द्रित बनाउने उद्देश्यले सार्वजनिक सेवा प्रवाहको अथवा सार्वजनिक सेवाको अवधारणाको चाहिँ विकास भएको हो भएर यहाँहरूले त्यसरी भन्नुपर्ने हुन्छ। त्यस्तै यसलाई चाहिँ अब बेलायतमा तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले सन् 1982मा नेक्स्ट स्टेप एजेन्सीको थालनी गरी कर्मचारी तन्त्रलाई जनताप्रति उत्तरदायी बनाई प्रशासनिक खर्च घटाउने तर उत्पादकत्व र सेवाको प्रभावकारिता बढाउने लक्ष्य साथ यो चाहिँ अगाडि बढेको पाइन्छ भन्न सकिन्छ। अब त्यसरी अब यो विकास क्रम क्रमशः कसरी जुन कर्म अब यो कसरी आएको थियो भन्ने कुरा यो थप नलेख्दा पनि हुन्छ, यहाँलाई बुझाउनको लागि मात्रै भनेको। जुन कर्मचारीले आफूलाई तोकेको जिम्मेवारी पुरा गर्न सक्दैनन् तिनलाई न्यू अर्गनाइज एक्जिक्युटिभ अन्तर्गत सेवा गर्न पठाउने व्यवस्था त्यति बेला गरिएको थियो, जहाँ निजी क्षेत्रको जस्तो व्यवस्थापन पनि रहन्थ्यो भएर यहाँले भन्न सक्नुहुन्छ। अब 10 नम्बरको आउँदाखेरि यो पनि तन्काउनु पर्ने हुन्छ। फेरि 5 नम्बरको आयो भने अब यो लेख्नु हुँदैन, किनभने टाइम हामीलाई पुग्दैन। अब मैले फेरि भन्छु, जुन कर्मचारीले आफूलाई तोकेको जिम्मेवारी पुरा गर्न सक्दैन तिनलाई न्यू अर्गनाइज एक्जिक्युटिभ भनेको कस्तो थियो भने त्यो चाहिँ निजी व्यवस्थापन, निजी क्षेत्रको व्यवस्थापन जस्तो थियो, त्यो अन्तर्गत काम गर्ने गरी कर्मचारीलाई पठाइएको थियो। त्यो चाहिँ 1982मा आएको नेक्स्ट स्टेप एजेन्सीको थालनीबाट भएको हो भन्ने कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै लक्ष्य पुरा नगर्ने निकाय थियो भने त्यसलाई चाहिँ अटोनोमस एजेन्सी बनाउने प्रक्रिया सुरु भएको थियो। यसबाट कर्मचारीको सङ्ख्या कटौती भयो तर सेवाको प्रभावकारिता बढ्यो। त्यस्तो कर्मचारीको सङ्ख्या कटौती गरेर पनि सेवाको प्रभावकारिता बढ्दो रहेछ भन्ने सम्बन्धमा पनि यो चाहिँ जुन न्यू अर्गनाइज एक्जिक्युटिभ अन्तर्गत सेवा गर्न पठाउने व्यवस्था गरियो र नेक्स्ट स्टेप एजेन्सीको थालनी गरियो, त्यसले चाहिँ यसरी गर्यो भन्ने खालको कुराहरू पनि हामीले राख्न सकिन्छ। 10 नम्बरको आउँदाखेरि यी कुराहरूलाई पनि ख्याल गर्न सकिन्छ। 5 नम्बरको आयो भने फेरि हामीलाई खुम्च्याएर लेख्नुपर्ने हुन्छ, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। पढ्दाखेरि हामीले के ख्याल गर्नुपर्ने हुन्छ भन्दा त्यही टपिक्सको बारेमा 5 नम्बरको क्वेसन आउँदा कसरी लेख्ने, 10 नम्बरको आउँदा कसरी लेख्ने, 15 नम्बरको आउँदा कसरी लेख्ने भन्ने कुरा पनि हामी एकदम अभ्यस्त हुनुपर्ने हुन्छ। धेरै जानियो छोट्याउन जानिएन भने पनि काम छैन, थोरै जानियो लम्ब्याउन जानिएन भने पनि काम छैन, किनभने यी दुईटै कुराहरू हामीले हाम्रो गुणमा हाम्रो कलामा भर पर्ने कुराहरू हुन्छ। त्यस कारणले थोरै जानेर धेरै लेख्न कसरी सकिन्छ र धेरै जानेर खुम्च्याएर थोरै लेख्न कसरी जानिन्छ भन्ने कुराको पनि हामीले अभ्यस्त हुँदै जानुपर्छ पढ्दाखेरि। अब त्यस्तै गरेर अब यो मैले जुन सार्वजनिक सेवा प्रवाहको अवधारणाका कुराहरू गरेको थिएँ, अवधारणा भन्ने बित्तिकै मैले के भनेको थिएँ, अर्थ, त्यसको उत्पत्ति भनेपछि कसरी रहेछ त भन्दा सन् 1980 को दशकमा सार्वजनिक सेवालाई प्रभावकारी, मितव्ययी र नागरिक केन्द्रित बनाउने उद्देश्यले ल्याइएको रहेछ भन्ने कुरा यहाँहरूले एकदम बिर्सिनु नहुने यो हो। अब त्यस पश्चात बरु यहाँहरूले अरू चाहिँ सम्झियो भने 5 नम्बरलाई चाहिँ थोरै यसो छोट्याएर लेख्दा पनि हुन्छ, 10 नम्बरलाई त अलि लेख्नुपर्ने हुन्छ, नत्र अरू अहिले मैले भनेका कुरा नलेख्दा पनि हुन्छ। अब यो कुराहरूलाई पनि यहाँले ख्याल गर्नुपर्ने हुन्छ, छोट्याउने र लम्ब्याउने भन्ने कुरा। फेरि छोट्याउने भनेको चाहिने कुरालाई छोडेर छोट्याएर हुँदैन। अब बरु चाहिँ कतिपय अलिक बढी व्याख्यात्मक भएका कुराहरूलाई नलेख्न पनि सकिन्छ, त्यो कुराहरूलाई हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले अब मैले भने यसको विकासक्रम पनि क्रमशः भने र बेलायतको तत्कालीन प्रधानमन्त्री जोन मेजरले चाहिँ सन् 1991मा चाहिँ नागरिक बडापत्रको चाहिँ सुरुवात गरेका थिए। अब नागरिक बडापत्रले चाहिँ कुन काम कसले कहिले कसरी अनि कति शुल्कमा को प्रति चाहिँ त्यो गर्ने जिम्मेवार चाहिँ को हो भन्ने कुराहरू, यी कुराहरूलाई पनि ख्याल गर्ने गरी चाहिँ उनले चाहिँ सेवाको सुरुवात गरेका थिए भन्ने कुरालाई चाहिँ हामीले चाहिँ बिर्सन हुँदैन, त्यो कुरो पनि ख्याल गर्नुपर्छ। र नागरिकको जानकारीका लागि प्रवाह हुने गरी चाहिँ यस्तो नागरिक बडापत्रको व्यवस्था मिलाइएको थियो भन्ने कुरा हामीले सकेपछि निर्धारित शर्त अनुसार सेवा नपाए गुनासो गर्ने र त्यसको चाहिँ क्षतिपूर्ति पनि प्रदान गर्ने गरी चाहिँ यो नागरिक बडापत्रको व्यवस्था सुरुवात गरिएको थियो। जुन कुरा चाहिँ पछि चाहिँ नागरिक बडापत्रको जुन अवधारणा आयो त्यसलाई विभिन्न नाममा फ्रान्स, जर्मनी, सिङ्गापुर लगायतका विभिन्न राष्ट्रहरूले पनि यसलाई चाहिँ विभिन्न नाममा चाहिँ लागू गर्दै आए भन्ने कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै गरेर सन् 1990कै दशकमा गुड गभर्नेन्सको अवधारणा पनि आयो र गुड गभर्नेन्सले पारदर्शिता, मितव्ययिता, जवाबदेहिता, उत्तरदायित्व, हैन, विधिको शासन जस्ता पक्षहरूलाई पनि विशेष ख्याल गर्यो।
र त्यस्तै चाहिँ 1990कै दशकमा चाहिँ तपाईँको चाहिँ न्यू पब्लिक म्यानेजमेन्टको अवधारणा पनि आयो, जसले चाहिँ ग्राहकमुखी सोच र चाहिँ नतिजामुखी सेवा प्रवाह, मितव्ययिता जस्ता पक्षहरूलाई चाहिँ न्यू पब्लिक म्यानेजमेन्टले चाहिँ आत्मसात गरेको थियो भन्ने कुरा यसलाई थोरै थोरै जोड्ने भनेपछि 1980को दशकमा यसरी चाहिँ सार्वजनिक सेवाको प्रवाहको चाहिँ अवधारणा यसरी विकास भयो। त्यस तत्पश्चात चाहिँ नागरिक बडापत्रको पनि व्यवस्था चाहिँ भयो क्रमशः। त्यस पश्चात चाहिँ तपाईँको चाहिँ सुशासनको अवधारणा पनि क्रमशः आयो भन्ने यी कुराहरूलाई चाहिँ हामीले चाहिँ क्रमशः ख्याल गर्दै जानुपर्ने हुन्छ। तत्पश्चात चाहिँ सुशासनले अघि सारेका चाहिँ जुन कुराहरू छन्, निष्पक्षता, पारदर्शिता, कानुनी शासन, उत्तरदायित्वलाई समेट्दै पछि चाहिँ न्यू पब्लिक सर्भिसको चाहिँ अवधारणा चाहिँ विकास भयो र हाल सरकार नागरिकको सेवाप्रति बढीभन्दा बढी उत्तरदायी, बढीभन्दा बढी जवाफदेही हुनुपर्छ भन्ने मान्यताले चाहिँ महत्त्व पाएको छ। यी कुराहरूलाई चाहिँ हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले अब यो भनेको चाहिँ के भयो भन्दाखेरि सार्वजनिक सेवा प्रवाहको भनेको के हो, यसको उद्गम कसरी भयो, यसको विकासक्रम कसरी भयो भन्ने कुराहरू यहाँ आयो। भनेपछि अवधारणा जान्दाखेरि यी कुराहरूलाई जान्नुपर्ने हुन्छ। यदि जानिसकेपछि के हुन्छ त भन्दाखेरि अब यसका विशेषता, यसका महत्त्व, यसको चाहिँ फाइदा, यसका चाहिँ बेफाइदा हैन, यस्ता कुराहरू भनौँ न क्रमशः हामीले चाहिँ कन्सेप्ट क्लियर भइसक्यौँ भने अब जान्न सकिन्छ। र कतिपयले चाहिँ मैले के देखेको छु भने निजी क्षेत्रले प्रदान गर्ने सेवा पनि सार्वजनिक सेवा नै हो, किनभने निजीले पनि सरकारको ऊ अन्तर्गत रहेर गरेको हुन्छ भन्ने पनि आएका छन्। जहाँनिर नाफा जोडिएको हुन्छ त्यसले चाहिँ सार्वजनिक सेवा प्रवाहभित्र जोड्न हुँदैन। सार्वजनिक सेवा प्रवाह भन्ने बित्तिकै त्यो नाफामा केन्द्रितै हुँदैन, किनकि निजी क्षेत्रले दिने ब्याङ्किङले पनि सार्वजनिक सेवा त दिन्छन्, तर त्यो चाहिँ नाफामुखी रहेको छ। नाफामुखी हुने बित्तिकै त्यसलाई चाहिँ हामीले चाहिँ सार्वजनिक सेवा प्रवाहसँग जोड्न मिल्दैन। अब यति जानिसकेपछि अब हामीले के ख्याल गर्नु पर्यो भन्दा अहिले त हामीले विकासक्रम र उत्पत्ति र हालसम्मको अवस्थाको बारेमा जानियो। अब हामीले त विशेष त हामीले ख्याल गर्नु पऱ्यो के भन्दा अब नेपालको सन्दर्भमा के भन्ने कुरा चाहिँ हामीले फेरि छोड्न हुँदैन। सबभन्दा जान्नु पर्यो नेपालको सन्दर्भमा के भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब नेपालको सन्दर्भमा जान्दाखेरि अब सार्वजनिक सेवालाई सरल, सहज, मितव्ययी र प्रभावकारी बनाउने उद्देश्यले चाहिँ विभिन्न प्रयासहरू नेपालमा पनि भएका छन्। तपाईँको चाहिँ जस्तै विकेन्द्रीकरण ऐन 2039 आएको थियो, त्यसपछि गएर चाहिँ गभर्मेन्टको सेवा सुरु भए पश्चात होइन, अब तपाईँको चाहिँ 2056 सालमा चाहिँ निमुखालाई चाहिँ न्याय विपन्नलाई चाहिँ आय कार्यक्रमको पनि सञ्चालन गरिएको थियो। त्यस्तै गरेर 59-60 चाहिँ नागरिक बडापत्रको सुरुवात भएको थियो, जसलाई चाहिँ कानुनी रूपमा मान्यता भने सुशासन ऐन 2064 आएपछि कानुनी रूपमा मान्यता प्राप्त भयो। सुशासन ऐन 2064ले कानुनी रूपमा मान्यता पनि दियो, विभिन्न पदाधिकारीको काम कर्तव्य, अधिकार, जिम्मेवारी, उत्तरदायित्वको बारेमा पनि चाहिँ उक्त ऐनले व्यवस्था गर्यो। पारदर्शिता, जवाबदेहिता, मितव्ययिता जस्ता पक्षहरूलाई पनि सुशासन ऐनले जोड दिएको छ। त्यसै गरेर 2060मा घुम्ती सेवाको अवधारणा पनि आयो। 2064मा सुशासन आएपछिको कुरा मैले गरि नै हालेँ। अब विभिन्न पदाधिकारीको काम कर्तव्य जिम्मेवारी तोकेको थियो। अब त्यसै गरेर चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि सेवा प्रवाह अभियान निर्देशिका 2065 लागू गरिएको थियो। अनुगमन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन, वृत्ति विकास होइन, सजाय, पुरस्कार जस्ता पक्षहरू पनि छन्। अनि त्यस्तो यो कार्य सम्पादन मूल्याङ्कन विशेष गरी चाहिँ तपाईँको चाहिँ यो पनि चाहिँ सार्वजनिक सेवासँग जोडिने कुरा। त्यस्तै गरेर अझै चाहिँ तपाईँको चाहिँ सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि र जवाफदेही बनाउनको लागि सार्वजनिक सुनवाई, लेखा परीक्षण, संसदीय सुनवाई जस्ता पक्षहरू पनि चाहिँ अवलम्बन गर्दै आइएको छ। भनेपछि नेपालको सन्दर्भमा सम्झिन पर्यो। यसरी 59-60बाट नागरिक बडापत्रको चाहिँ सुरुवात पनि भएको, त्यो अझ त्योभन्दा अगाडिको पनि गर्नु त निमुखालाई न्याय विपन्नलाई आय कार्यक्रम पनि 2056मा सुरु भएको। त्यस्तै गरेर घुम्ती सेवाको अवधारणा पनि सुरु भएको। यी कुराहरूलाई पनि हामीले जोड्न पर्यो। अनि त्यस पछाडि गएर अनुगमन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन, व्यक्ति विकासका पक्षहरूलाई जोडिएको, लेखा परीक्षणका कुराहरू, सार्वजनिक सुनवाईका कुराहरू, घुम्ती सेवा, एकदर प्रणाली जस्ता कुराहरू छन्। यी सबै सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले ल्याइएका छन् भनेर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ हाम्रो तर्फबाट पनि भन्नुपर्ने हुन्छ। भनेपछि यसको अर्थ, त्यसपछि यसको उद्गम, त्यसपछि विकासक्रम र नेपालमा कसरी चाहिँ यसको चाहिँ विकासक्रम भएको छ भन्ने कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि अब सार्वजनिक सेवाको बारेमा यति कुराहरू जानिसके पछाडि अब सार्वजनिक सेवाका विशेषता के हुन् भन्ने कुरामा यहाँहरूलाई चाहिँ कन्फ्युज हुँदैन। अब सार्वजनिक सेवा प्रवाहको विशेषता के त भन्दाखेरि अघि नै भने, अब यो के हो त भन्दाखेरि सरकारी संयन्त्रबाट सञ्चालित हुन्छ।
सार्वजनिक सेवा भन्ने चाहिँ सरकारी संयन्त्रबाट सञ्चालित हुन्छ। अर्को चाहिँ सशुल्क वा निशुल्क दुवै तरिकाबाट हुन्छ, तर सशुल्क वा निशुल्क जे भए पनि यो नाफामुखी चाहिँ हुँदैन भन्ने कुरा पनि ख्याल गर्नु पर्यो, नाफामुखी हुँदैन। सार्वजनिक सेवा प्रदान गर्नु राज्यको दायित्व हो, नागरिकको अधिकार हो। यो दुईवटा नागरिकको अधिकारको रूपमा सार्वजनिक सेवा रहन्छ। अनि अर्को चाहिँ यहाँले सरकार र नागरिकलाई जोड्ने सेतु पनि हो, सरकार र नागरिक बिचको सम्बन्धलाई स्थापित गर्ने सेतु पनि हो। अर्को सामाजिक न्याय, समानता, समता जस्ता पक्षहरू चाहिँ यसमा चाहिँ निहित रहेका हुन्छन्, हैन। सार्वजनिक सेवालाई चाहिँ विभिन्न वर्गीकरण, सार्वजनिक सेवाको विभिन्न वर्गीकरण हुन्छ, जस्तै औद्योगिक सेवा हुनसक्छ, पूर्वाधार निर्माण सेवा हुनसक्छ, हैन। त्यस्तै गरेर चाहिँ अरू चाहिँ विभिन्न अन्य सेवाहरूमा विभिन्न वर्गीकरण गर्न सकिन्छ सार्वजनिक सेवालाई। यी कुराहरूलाई म यी कुराहरू चाहिँ अर्को भिडियोमा यहाँहरूलाई राख्नेछु, किनकि यो भिडियोमा मैले आज कसरी पढ्ने भन्ने सन्दर्भमा सार्वजनिक सेवा प्रवाहलाई पनि जोडेर ल्याएको छु। भनेपछि यसको विशेषता के रहेछ त, परिभाषा ठ्याक्कै जान्ने बित्तिकै के रहेछ त विशेषता भन्दा सरकारी संयन्त्रबाट सञ्चालित हुने रहेछ, हैन। अब त्यस्तै गरेर चाहिँ सशुल्क वा निशुल्क दुवै तरिकाबाट प्रदान गरिने रहेछ, तर फेरि के हुन्छ, गैर नाफामुखी हुन्छ भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। त्यस्तै गरेर सार्वजनिक सेवा प्रदान गर्नु राज्यको दायित्वभित्र पर्छ, हैन, र चाहिँ नागरिकको चाहिँ अधिकारभित्र पनि पर्छ भन्ने कुरा पनि यहाँले ख्याल गर्नु पर्यो। नाफाको उद्देश्य हुँदैन त मैले भनि नै सकेँ। त्यस्तै अब सरकार र नागरिक बिचको सम्बन्ध स्थापित गर्ने अनि सरकारको वैधता स्थापित गर्ने काम पनि सार्वजनिक सेवाको चाहिँ स्थापित गर्दछ। अर्को सामाजिक न्याय समानता कायम गर्ने काम पनि गर्दछ, हैन। सार्वजनिक सेवाले चाहिँ सामाजिक न्याय पनि काम गर्छ, अनि फेरि विभिन्न धर्म, वर्ण, लिङ्ग, जात, जाति, भाषा, हैन, समुदायका सम्प्रदायका व्यक्तिहरूलाई कसैलाई पनि भेदभाव नगरिकन सेवा दिन्छ, तर कमजोर वर्गलाई चाहिँ सामाजिक न्याय पनि दिन्छ भन्ने कुरा यसका मूल विशेषता हुन् भन्ने कुरा पनि यहाँहरूले पक्कै पनि यहाँलाई थाहा भयो। अब यी कुराहरू जानिसके पछाडि अब हामीले के ख्याल गर्नु पर्यो भन्दाखेरि यति कुरा जानिसकेपछि अब 5 नम्बरको हुँदा खुम्च्याउन र 10 नम्बरको हुँदा लम्ब्याउन पनि यहाँहरूले जान्नुहुन्छ भन्ने कुरा पनि मैले राखेँ। अर्को अब यहाँहरूले फेरि पढ्दाखेरि थोरै ध्यान दिनुपर्ने कुरा के हो भने सुरुवात कसरी गर्ने भन्ने त मैले भने, अब अन्त्य कसरी गर्ने भन्ने कुरामा चाहिँ यहाँ निष्कर्ष लेख्ने कि नलेख्ने भन्ने कुरा आउँछ। कतिले निष्कर्ष लेख्न पर्छ कि पर्दैन 5 नम्बरमा भन्छन्। 5 नम्बरको क्वेसनमा निष्कर्ष लेख्न आवश्यक छैन। 10 नम्बर वा सोभन्दा माथिका प्रश्नहरूको उत्तर लेख्दा भने निष्कर्ष लेख्न आवश्यक छ। र यहाँहरूले फेरि सुरुवात जसरी गर्छु भन्नुभएको छ अथवा अगाडि मैले भने पढ्दाखेरि नै हामीले सुरुवात यसरी गर्छु भन्ने कुरा आफूले चाहिँ इन्टरनलाइज गरेर तयारी गर्नुपर्छ भने निष्कर्ष पनि कसरी लेख्ने, हरेक टपिकको निष्कर्ष म लेख्दा यसरी लेख्छु भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तै निष्कर्ष लेख्दाखेरि सार्वजनिक सेवा प्रवाहबाट नै सरकारको वैधता रहने, नागरिक र सरकारबीचको सम्बन्ध स्थापित हुने र सरकारको विश्वसनीयता, नागरिकको विश्वास हासिल गर्ने प्रमुख माध्यम पनि सार्वजनिक सेवा नै भएको कारणले सार्वजनिक सेवालाई जनमुखी, नतिजामुखी, उत्तरदायी र जनताले अपेक्षा गरे अनुसार सरल, सहज, प्रभावकारी र मितव्ययी तरिकाले प्रदान गर्नु नै त्यही गर्दा नै नागरिकको विश्वास हासिल गरी सरकारको वैधता समेत काम हुने र सार्वजनिक सेवा प्रभावकारी हुन जाने देखिन्छ भन्ने हिसाबले हामीले टुङ्ग्याउन सकिन्छ। त्यसैले कसरी टुङ्ग्याउने भन्ने कुरालाई पनि हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ, किनभने सुरुवात असाध्यै राम्रो भयो, इन्डिङ असाध्यै राम्रो भयो भने बिचमा अलिअलि चाहिँ त्यो सिलसिला राम्रोसँग मिलेन भने पनि त्यसले चाहिँ त्यति धेरै नकारात्मकता दिँदैन। तर यहाँले बिचमा राम्रो लेख्नुभयो तर सुरुवात र इन्डिङ राम्रो छैन भने त्यसले चाहिँ फेरि यहाँलाई चाहिँ राम्रो नम्बर दिनको लागि चाहिँ त्यो जातकी तयार हुँदैनन्। त्यस कारणले यहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने, टोपी पनि चिटिक्क लगाएको छ अथवा माथि डोरी सोरी लगाउने, कपाल बाट्ने राम्रोसँग गरेको छ, अब साडी ब्लाउज अथवा कोट प्यान्ट राम्रोसँग लगाएको छ, तल लगाउँदाखेरि चाहिँ तपाईँको चाहिँ जुत्ता लगाएको थियो, तुना चाहिँ खुल्लै छ भने अब त्यसले चाहिँ राम्रो गर्दैन। त्यस कारणले तुना पनि चिटिक्क बाँधेर हिँड्यो भने त्यो चाहिँ राम्रो देखिन्छ, त्यसले चाहिँ नम्बर पनि धेरै पाउने अवस्था हुन्छ र त्यसले चाहिँ परीक्षामा सफल पनि हुनसक्छ। त्यस कारणले यी कुराहरूलाई विशेष हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब यति भनिसके पछाडि मैले अब अर्को कुरो के भन्छु भने यो पढ्दै जाँदाखेरि, यो विषयवस्तुहरू तयार गर्दै जाँदाखेरि हामीले अब यो कुराहरू कुन कुन चाहिँ कता कता जोड्न सकिन्छ भन्ने कुरा मैले अघि पनि भनेको छु। यी कुराहरूलाई यहाँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अर्को त्यसको कोर कुरा, गुदी कुरा के हो भन्ने कुरा पनि यहाँहरूले जान्नुपर्ने हुन्छ। त्यो मैले भने कन्सेप्ट पढ्दाखेरि अथवा त्यसको अर्थ परिभाषा पढ्दाखेरि त्यो भनेको के हो, त्यसको गुदी कुरो के हो भन्ने कुरा एकदम ख्याल गर्नुपर्ने हुन्छ। अर्को प्रश्नको चाहिँ प्रायः चाहिँ यहाँहरूलाई चाहिँ 5 नम्बरको छ 7+3 अथवा 5+2+3 अब यसरी दिएको हुन्छ। त्यो हेर्दाखेरि त्यो अङ्कभारलाई पनि यहाँहरूले चाहिँ कुनलाई कति दिएको छ त्यो हेरेर त्यही अनुसारले चाहिँ धेरै र थोरै लेख्ने कोसिस पनि गर्नुपर्ने हुन्छ। समयको व्यवस्थापन असाध्यै जरुरी छ। 5 नम्बरको हुँदा 9 मिनटभित्र भ्याउनु पर्ने हुन्छ, अब 8 मिनटमै भ्याउनुपर्छ, किनकि 1 मिनट त प्रश्न पढ्न बुझ्नको लागि लाग्छ। त्यस कारणले त्यो कुराहरूलाई पनि ख्याल गर्ने। 10 नम्बरको छ भने त्यही अनुसार 15-16 मिनट 17 मिनटमा सक्ने कोसिस गर्नुपर्ने हुन्छ। यो कुराहरूलाई पनि ख्याल गर्ने। त्यस्तै गरेर अब यहाँहरूले चाहिँ विद्यमान कानुनहरू प्रचलनहरू के छन् भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यस्ता क्वेसनहरू आएन अफिसरको लागि चाहिँ विशेष गरी विद्यमान यस्ता यस्ता कानुनहरू छन्, यस्ता यस्ता व्यवस्था छन्, यी व्यवस्थाहरूले चाहिँ हामीलाई चाहिँ यस्ता यस्ता कुराहरूलाई चाहिँ समाधान गर्न खोजेको पाइन्छ। अब यद्यपि यी यी कुराहरू हुन सकेका छैनन् भन्ने कुराहरूतर्फ ख्याल गर्नुपर्ने हुन्छ। अब सार्वजनिक सेवाको भूमिकाको बारेमा पनि मैले अब खासै भन्नु पर्दैन, किनभने यहाँहरूलाई विशेषता पनि जानिसक्दा यहाँको कन्सेप्ट परिचय र यसको अवधारणा जानिसक्दाखेरि अब विशेषता पनि जानिन्छ र विशेषता जानिसक्दाखेरि त अब यसको भूमिका त नजानिने भन्ने कुरै हुँदैन। त्यही पनि मैले चाहिँ छोटकरीमा थोरै यहाँहरूलाई अलिकति राखिदिन्छु। जस्तै सरकार र नागरिक बिचको सम्बन्ध स्थापित गर्ने काम चाहिँ कसले गर्छ भन्दा सार्वजनिक सेवाले गर्छ भन्ने कुरा एउटा भूमिकाको रूपमा रह्यो। मैले अघि विशेषतामा पनि यो थियो। त्यस्तै सरकारको उपस्थितिको अनुभूति पनि गराउँछ, किनकि सरकारको उपस्थिति छ र हामीले सेवा पायौँ, हामीले सेवा चाहिँ राम्रोसँग पायौँ भन्ने हिसाबले चाहिँ जब राम्रो सेवा प्रवाह हुन्छ भने सरकारको उपस्थितिको महसुस नागरिकले गर्छन्। नागरिकले सरकारको उपस्थितिको महसुस गर्ने भनेकै सार्वजनिक सेवा प्रवाहबाट हो भन्ने कुरा। त्यस्तै अर्को नागरिकको विश्वासको आर्जन गर्न सकिन्छ। जब सार्वजनिक सेवा प्रवाह राम्रो हुन्छ भने नागरिकको विश्वास पनि हामीले आर्जन गर्न सकिन्छ। त्यस्तै नागरिकको स्वामित्व बोध स्थापित हुन्छ भनेपछि सरकार मेरो हो, मेरो लागि हो, अब चाहिँ सेवा दिने सरकारको दायित्व हो भने लिने मेरो अधिकार पनि हो, सरकारले त्यही अधिकार अन्तर्गत हामीलाई सेवा दिएको छ, उसको दायित्व आफूले पुरा गरेको छ भन्ने कुरा भएर सरकार मेरो लागि हो भन्ने पनि उसलाई विश्वास हुन्छ। यो कुराहरू पनि रहन्छ। अर्को चाहिँ सबै धर्म, वर्ण, लिङ्ग, जात, जाति, धर्म, सम्प्रदाय सबैका लागि चाहिँ सरकार हो। त्यस कारणले गर्दा सबैलाई समानता व्यवहार गर्छ, सामाजिक न्याय प्रदान गर्छ, हैन, कमजोर वर्गलाई संरक्षण पनि गर्छ र के हुन्छ भन्दाखेरि राष्ट्रिय एकताको भावना पनि रहन्छ। राष्ट्रिय एकताको भावना रहने कुराहरू पनि यसको भूमिकाको रूप, सार्वजनिक सेवाको भूमिकाको रूपमा रहन्छ भने अर्को चाहिँ नागरिकको सहभागिता पनि रहन्छ। नागरिकको सहभागिता भनेको तपाईँको जस्तै उपभोक्ता समिति मार्फत पनि विभिन्न विकास निर्माणका कामहरू हुने, जस्तै विभिन्न अभियानहरू सञ्चालन हुने, जस्तै बागमती सफाइ अभियानमा विभिन्न नागरिकहरूको चाहिँ सहभागिता भएको कुरा थियो। यस्ता यस्ता विभिन्न सेवा प्रवाहदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ नागरिकको सहभागिता पनि रहन्छ, उनीहरूलाई अपनत्व बोध महसुस हुन्छ, यस्ता कुराहरू पनि रहन्छन्। र मैले आज भिडियो अलिकति लामो भइसकेको छ, त्यस कारणले 26-27 मिनट गइसकेको छ। त्यस कारणले मैले आज यति नै कुराहरू सार्वजनिक सेवा प्रवाहको विषयमा पनि राखेँ र कसरी तयारी गर्ने भन्ने सम्बन्धमा पनि राखेँ। अब यसमा मैले अघि लगभग लगभग धेरै कुरा भनिसकेँ। समयको व्यवस्थापन, लम्ब्याउने र खुम्च्याउने कला, त्यस पश्चात गएर सबैभन्दा पढ्दाखेरि ध्यान दिने भनेको पाठ्यक्रमलाई तयारी गर्ने, पाठ्यक्रम पश्चात उपयुक्त पाठ्यक्रम अनुसारको चाहिँ पाठ्यपुस्तकहरू 2-3 वटा चाहिँ ल्याउने, त्यसमा एउटालाई गाइडलाइन बनाउने र एउटाबाट नबुझेको कुराहरू अरूबाट हेर्ने, अरूबाट पनि केही थप्ने कुराहरू छन् थप्ने र त्यसलाई चाहिँ राम्रोसँग तयारी गर्ने, सुरुवात र अन्त्य कसरी गर्ने भन्ने कुरामा विशेष ख्याल गर्ने। यति कुराहरूमा हामीले ध्यान दिइयो भने पक्कै पनि हामी सफल हुन सकिन्छ। त्यसको लागि चाहिँ सुरुवात र अन्त्य कसरी गर्ने भन्नेमा अब निष्कर्षको कुरा पनि भने र मलाई केही साथीहरूले सोध्नु पनि भएको थियो, अङ्ग्रेजी र नेपाली दुइटै मिसाएर लेख्न सकिन्छ कि सकिँदैन भनेर पनि सोध्नु भएको थियो। त्यसमा हार्ड एन्ड फास्ट रुल छैन, अङ्ग्रेजी र नेपाली मिसाउने नहुने भन्ने चाहिँ छैन। तर के हो भने एकदम जिगजाग जिगजाग एउटा वर्ड नेपाली, एउटा वर्ड अङ्ग्रेजी, एउटा वर्ड नेपाली, एउटा वर्ड अङ्ग्रेजी त्यसरी चाहिँ लेख्नु हुँदैन। बिचबिचमा अङ्ग्रेजी सामान्य घुस्दाखेरि चाहिँ त्यसले चाहिँ नराम्रो हुँदैन। कतिपय वर्डहरू चाहिँ अङ्ग्रेजीमा लेख्ने चलन पनि छ, त्यसले नकारात्मकता हासिल अथवा नम्बरमा नकारात्मक असर पार्दैन। त्यस कारणले सामान्य अङ्ग्रेजी मिसाउने कुरा बेठिक छैन। तर त्यही हो, यहाँहरूले चाहिँ एकदमै चाहिँ आधा अङ्ग्रेजी आधा नेपाली जस्तो छ्यासमिस छ्यासमिस भयो भने चाहिँ त्यति राम्रो मानिँदैन त्यसलाई चाहिँ। त्यो कुराहरू यहाँले पक्कै ख्याल गर्नुहुन्छ। अर्को मार्जिन परीक्षामा पुरा उत्तर पुस्तिकालाई मार्जिन छोड्ने कुराहरू पनि यहाँले ख्याल, दायाँ बायाँ तलमाथिको मार्जिन छोड्ने कुराहरू एउटा ख्याल गर्नुपर्ने। अर्को चाहिँ त्यो सिधा लेख्न, दायाँ र बायाँको मार्जिनमा सिधा बनाउने कुरो कोसिस पनि यहाँहरूले गर्नुपर्ने हुन्छ। अर्को अर्को चाहिँ यहाँले ख्याल गर्नुपर्ने, टाइटल लेख्दा टाइटलको मुनि सब टाइटल लेख्दाखेरि टाइटलको सिधै मुनि जहाँबाट टाइटल जहाँबाट सुरु हुन्छ त्यसको सब टाइटल पनि त्यहीँबाट सुरु नगरिदिनु होला, थोरै त्यसलाई चाहिँ अलिकति दायाँतिर बाट चाहिँ सुरु गरिदिनु भयो भने त्यो राम्रो देखिन्छ। त्यसरी चाहिँ र अनि त्यहाँबाट सिधै बुँदाबाट सुरु गर्ने कि भन्नुहुन्छ कतिपयले, सिधै बुँदा भन्दाखेरि पनि सुरुमा चाहिँ यसो व्याख्यात्मक, त्यसपछि चाहिँ त्यसलाई ट्याक्क छुनेर सिलसिला मिलाएर लैजाने गर्नुपर्छ। र उत्तर लेख्दाखेरि परिभाषा, त्यसको अवधारणा, त्यसको विकासक्रम, यी कुराहरू लेख्दाखेरि क्रमशः र क्वेसनले के मागेको छ त्यो मागेको कुरालाई माथि व्याख्यात्मक हुँदै जाँदाखेरि त्यसले चाहिँ त्यो बुँदा लेख्ने बेलामा व्याख्याबाट बुँदामा जाँदाखेरि त्यो व्याख्याले बुँदालाई यसो टच गरे जस्तो सङ्केत गरेको जस्तो तरिकाले व्याख्यालाई टुङ्ग्याएर अनि बुँदा सुरु गर्दाखेरि राम्रो देखिन्छ। र अर्को यहाँहरूले बुँदा लेख्दाखेरि पूर्ण वाक्यमा लेख्नुपर्ने हुन्छ। पूर्ण वाक्यमा लेख्नु भएन भने त्यसले चाहिँ त्यति राम्रो गर्दैन, त्यस कारणले वाक्य पूर्ण वाक्यमा लेख्ने यहाँहरूले कोसिस गर्नुपर्ने हुन्छ। जस्तै अब भनौँ न, सुशासन प्रभावकारी हुन नसक्नुको कारणमा भ्रष्टाचार मात्रै लेखियो भने हुँदैन। भ्रष्टाचार बढेको हो कि भ्रष्टाचार चाहिँ घटेको हो कि के हो कि त्यो स्पष्ट लेख्नु पर्यो। अथवा भ्रष्टाचार व्याप्त हुँदै गएको कारणले सुशासनलाई चाहिँ नकारात्मक असर परेको भनेर लेखिदियो भने राम्रो हुन्छ। त्यस कारणले वाक्यलाई अलिकति पूर्ण वाक्य लेख्ने कोसिस गर्नुभयो भने त्यसले चाहिँ राम्रो नम्बर प्राप्त गर्नको लागि सहयोगी भूमिका खेल्छ। अब यो कुरालाई पनि ख्याल गरिसकेपछि अब यहाँहरूले पक्कै पनि पढ्दाखेरि कसरी पढ्ने, उपयुक्त वातावरण कसरी गर्ने आफ्नो वातावरणमा, अनि बिचबिचमा ब्रेक लिने, ब्रेक लिँदा कसरी गर्ने, फेरि अगाडिका सम्झने, त्यसपछि सुरुवात र अन्त्य कसरी गर्ने भन्ने कुरा, निचोड कसरी लेख्ने भन्ने कुरा, त्यसपछि गएर एउटा टपिक्समा जानेका कुराहरू अन्य टपिक्समा कसरी चाहिँ एडजस्ट गर्न सकिन्छ, थोरै जाँदा धेरै कसरी लिन सकिन्छ, एकातिर जाने कुरा अरू अरू टपिक्समा कसरी चाहिँ लैजान सकिन्छ भन्ने कुराहरू पनि मैले यहाँलाई त्यो ट्रिक्सहरू सिकाउँदै जानेछु। आजको लागि पनि यो भिडियो अलि लामो भइसकेको कारणले मैले यहाँहरूको यो सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा थप यहाँको दोस्रो च्याप्टर पनि छ, सार्वजनिक सेवा प्रवाह भन्ने छ, त्यसको बारेमा मैले अर्को सामग्री तयार गरेर यहाँहरूलाई पक्कै पनि लिएर आउनेछु। र आज यो यति प्रस्तुत गरेका कुराहरूमा यहाँहरूलाई पक्कै पनि केही ज्ञान हासिल भयो होला, केही सहयोगी भूमिका पक्कै पनि रह्यो होला भन्ने अपेक्षा गरेको छु। र यसलाई अझ थप राम्रो बनाउनको लागि र यहाँका सल्लाह सुझाव जिज्ञासा के के छन् कृपया मेरो कमेन्टमा राखिदिनु होला र मेरो यो पेजलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि मेरा सामग्रीहरू यहाँहरूकोमा क्रमशः आउँदै जानेछन्, सब्सक्राइब पनि गरिदिनु होला भन्दै र यहाँहरूको यो च्याप्टरमा यहाँहरूको चाहिँ पूर्ण ज्ञान हासिल हुन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्, यो भिडियोबाट नमस्कार।